राम्रो मान्छेहरूको विश्वास तोड्नु भनेको यो दुनियाँको सबैभन्दा सजिलो काम हो। सायद त्यसैले होला यहाँ राम्रो मान्छेको साथ जहिले पनि नराम्रो नै हुने गर्दछ। हाम्रो आँखा अक्सर त्यही मान्छेहरूले खोल्ने गर्दछन् जसलाई हामीले आँखा बन्द गरेर विश्वास गर्ने गर्दछौँ। त्यही भएर कहिले पनि खराब मान्छेको राम्रो कुरालाई विश्वास नगर्नु, किनभने ती मान्छेहरूले कहिले पनि आफ्नो बानी बेहोरा बदल्नेवाला छैनन्, जसरी एउटा बाघले शिकार गर्न छोड्दैन। विश्वास तोड्ने मान्छेहरूले र धोका दिने मान्छेहरूले अक्सर यो कुरा बुझ्दैनन् कि जे दिन्छौ नि त्यही फर्केर आउँछ, चाहे त्यो इज्जत होस्, सम्मान होस् या धोका। कहाँ लुकाएर राखौँ होला मेरो यो सोझोपनलाई, किनभने जहाँ पनि देख्छु म त्यहाँ झुट बोल्ने मान्छेहरू मात्र भेट्ने गर्छु। यो दुनियाँ पनि बडो अचम्मको छ। यहाँ खेतमा बिल्डर छन् भने सडकमा किसानलाई देख्नु परेको छ। मान्छेको बानी यस्तो हुन्छ कि जो मान्छे राम्रो हुन्छ त्यो मान्छेले सबैलाई राम्रो देख्छ र जो मान्छे खराब हुन्छ नि त्यो मान्छेले सबैलाई नराम्रो देख्ने गर्दछ। अक्सर मानिसहरू भन्ने गर्छन् कि कोही पनि कसैको होइन अरे, तर तिनीहरू यो सोच्ने गर्दैनन् कि हामी चाहिँ कसको भयौँ त। मित्रहरू, भरोसा जति महत्त्वपूर्ण छ नि धोका त्यति नै महँगो छ। इमान्दारिताको कदर छैन, त्यही भएर यहाँ हरेक बेइमानहरू राजा हुने गर्दछन्। त्यही भएर जिन्दगीमा कहिले पनि कसैलाई आँखा बन्द गरेर विश्वास नगर्नु र कसैको विश्वासलाई पनि नटोड्नु, किनभने यो विश्वास भन्ने शब्दलाई बोल्नको लागि एक सेकेन्ड लाग्छ, सोच्नलाई एक मिनेट लाग्छ, यसलाई बुझ्नलाई एक दिन लाग्छ र यो विश्वास भन्ने शब्दलाई पुष्टि गर्नको लागि पुरा जिन्दगी लाग्छ। एउटा कुरा याद राख्नुहोस् मित्रहरू कि हरेक मित्रताको पछाडि कुनै न कुनै स्वार्थ जरुर हुन्छ। मान्छेले तपाईँलाई धोका तब दिन्छन् जब तपाईँले उसलाई मौका दिने गर्नुहुन्छ। त्यही भएर जिन्दगीमा जहिले पनि ती मानिसहरूको कदर गर्ने गर्नु जसले तपाईँलाई स्वार्थ बिनाको माया गर्ने गर्दछन्, किनभने यहाँ ख्याल राख्ने मान्छेहरू थोरै छन् र समस्या दिने मान्छेहरू भने धेरै छन्। जिन्दगीमा कहिले पनि कसैको तारिफ गर्दैमा खुसी नहुनु र कसैको बेइज्जत गर्दैमा दुखी नहुनु, किनभने यदि तपाईँ सही बाटोमा हिँडिरहनु भएको छ भने कसैले पनि तपाईँको विरोध गर्नेवाला छैन, कसैले पनि तपाईँलाई रोक्न सक्नेवाला छैन। यदि तपाईँभित्र आफूमा एउटा आत्मविश्वास छ भने दुनियाँको कुनै पनि मान्छेले तपाईँलाई छुन सक्दैनन्, दुनियाँको कुनै पनि शक्तिले तपाईँलाई हराउन सक्दैनन्। जरुरत छ त आफूमा एउटा विश्वास हुनुको मात्र। कुनै पनि मान्छेले हामीलाई तबसम्म धोका दिनेवाला छैनन् जबसम्म हामीले उनीहरूप्रति केही कुराको आश गरेका हुँदैनौँ। चाहे त दुनियाँको कुनै पनि चिज किन नहोस्, इज्जत होस्, सम्मान होस्, धोका होस् या खुसी। जब हामी कुनै मानिसलाई केही कुरा माग्ने गर्दछौँ तब हामीलाई एउटा आश हुन्छ र यदि त्यो कुरा पाएन भने हाम्रो मन दुख्ने गर्दछ। त्यो बेला आफूले आफूलाई सम्हाल्न खोज्नु, किनभने यहाँ आश भन्ने शब्दले जहिले पनि दुःख दिने गर्दछ। विश्वास भन्ने शब्द एउटा स्टिकर जस्तो हुन्छ कि यो दोस्रोचोटि पहिलो जसरी टाँसिनेवाला छैन। कहिले पनि कसैको मिठो कुरामा आएर विश्वास नगरिहाल्नु, किनभने को मान्छे कतिको नजिक छन् भन्ने कुरा त हामीलाई तब थाहा हुन्छ जब त्यो मान्छेको समय आउँछ, जब हाम्रो समय आउँछ। मित्रहरू, म भिडियोको अन्तिममा यति भन्न चाहन्छु कि जिन्दगीमा आफूले अरूको खोजीनीति गर्नुभन्दा आफूले आफ्नै खोजीनीति गर्नु, किनभने यदि आज तपाईँले आफूले आफ्नो खोजीनीति गर्नुहुन्छ भने भोलि गएर यो दुनियाँले तपाईँको खोजीनीति गर्नेछ। र यति धेरै कडा पनि नबन्नु कि मान्छेले तपाईँलाई चबाएर थुकुन्, र यति धेरै मिठो पनि नबन्नु कि मान्छेले तपाईँलाई निलुन्। यदि तपाईँहरू यस्तै मोटिभेसनल भिडियो हेर्न र सुन्न चाहनुहुन्छ भने नेपाली मोटिभेसन च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। सुन्दै गर्नुहोस् नेपाली मोटिभेसन।